Welcome everyone, please subscribe my YouTube channel. जिन्दगीले फेरि फेरि चोट दियो, कहिले चोट दिने व्यक्ति फेरिए त कहिले चोट पुर्याउने वस्तु फेरिए। यो मनलाई बाँधेर राख्ने एउटा जेल बनाउनु छ, ताकि कोही आफ्नोपन देखाएर चोट दिनेहरूतर्फ यो मन कहिले नमोडियोस्। मैले नचाहँदा नचाहँदै पनि मेरो मनमा डेरा गरी बस्यौ। दुःखको कुरा त यो छ, जुन बसेको डेरालाई आगो लगाई अन्तै बसाई सरेर गयो। निकै मन दुख्दो रहेछ, जसले माया गर्छु भन्दै मनमा मायाको झुटो महल बनाएर अन्तै घर बनाएको हुन्छ। जीवनभरि सँगै हुन नपाए पनि खुसी रहने बाचा गरेको तिमीले आज मन दुखाएर टाढा भयौ। तिमी त आज खुसी हुने चाहना होइन, टाढा हुने बहाना गर्यौ, आखिर किन? मलाई थाहा छ म तिम्रो लायकको छैन, म त पागल थिएँ तिमीमा, तर तिमीले भन्न सक्थ्यौ नि मलाई कि नजिक नबन भनेर। आज धेरै मन रोएको छ, भन्थ्यौ माया गर्छु मलाई, तर किन मेरो बाध्यता र परिस्थितिलाई तिमीले बुझेनौ? थाहा थियो मलाई तिमी एक दिन यस्तै गरी टाढा हुने बाटो खोज्छौ भनेर, त्यसैले तिम्रो एउटै कुरा नमानेर सहज बनाइदिए तिमीलाई। पिर नगर सानो, मन मात्र टुटेको म होइन। तिमी जति खुसी त नरहौँला म, तर तिमीले रोएको मलाई कहिले देख्ने छैनौ। यही समयले भेटाएको थियो तिमीलाई, आज यही समयले छुटाए त आशा गर्छु भोलि यही समयले तिमीलाई बोलाउनेछ। धेरै कुराको फरक थियो तिमी र ममा। म गाउँको, तिमी सहरको, म साधारण, तिमी मोडल, म गरिब, तिमी धनी। तिमीलाई खुसी हुन निकै ठुलो सफलता चाहिन्थ्यो, अनि म ससानो कुरामा खुसी। अनि कसरी हामी एक हुन सक्छौँ र? माया गर्न दिएँ तिमीलाई, समीप आउने अधिकार दिएँ तिमीलाई। तिमी कति अन्जान रहेछौ माया। आज म खुसी हुन खोज्दा मन दुखाएर टाढा गयो। मलाई लाग्थ्यो तिमीलाई म धेरै नजिकबाट चिन्न सक्छु भनेर, गलत रहेछु म। तिमीलाई चिन्नलाई त मैले हरेक बार मेरै मन दुखाउनु पर्ने रहेछ माया। सायद हाम्रो यात्रा यहीँसम्म थियो, त्यसैले त आज नचाहँदा नचाहँदै पनि मनमा राज गरी टाढा भयो। संसारमा सबैसँग अपरिचित भएको नै ठिक छ, नत्र धेरै पीडा दिन्छन् आफ्नो बनाएर सबैले। अब म तिम्रो बाटो हेर्दिन, थाहा भयो तिमी पराई भइसक्यौ। बहाना गरेर टाढा हुने तिमीलाई आफू जस्तै सोचेर गल्ती गरे, अब फेरि यो गल्ती हुने छैन।